दर्शकबिन, यति बेला तपाईहरुलाई हामी यो रम्फूबाट जानकारी एकदमै दुःखको साथमा यो जानकारी गराइरहेका छौँ कि रम्फूमा अहिलेभन्दा 2 घण्टा अघि एउटा बस दुर्घटना सिलिगुढीदेखि गान्तोकतर्फ जाँदै गरेको बस दुर्घटनामा परेको छ। उक्त दुर्घटनामा परी अहिलेसम्म 5 जनाको मृत्यु भइसकेको र अन्य 15 जना गम्भीर घाइते भएको जानकारी प्राप्त छ। र यो यति बेला हामी तपाईहरुलाई यो रम्फूदेखि अलि यतापट्टि अँधेरीबाट यो प्रत्यक्ष प्रसारण मार्फत जानकारी गराइरहेका छौँ, जहाँ एउटा सिलिगुढीबाट क्वालिटी नाम गरेको सिक्किम नम्बरधारी वाहन गान्तोकतर्फ गइरहेको वाहन क्वालिटी नाम गरेको वाहन यति बेला दुर्घटनाग्रस्त बनेको छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ बस गाडी झन्डै झन्डै छ। यहाँ तपाईले रोड देख्न सक्नुहुन्छ। यो रोड एकदमै छेउमा, यो टिस्टा नदीको छेउैबाट यो रोडबाट गाडी तल खसेर यति बेला जम्मा 5 जनाले ज्यान गुमाउनु परेको छ र कतिजनाको 3 जनाको घटनास्थलमै मृत्यु भएको खबर छ भने अन्य 2 जनाको बाटोमा लाँदा लाँदै ज्यान गएको भन्ने प्रकारको अहिलेसम्मको खबर छ। र जति पनि यो दुर्घटनामा परी घाइते बने, जति पनि यो दुर्घटनामा परेका छन्, ती दुर्घटनामा परेका घाइते व्यक्तिहरूलाई यति बेला उपचारको निम्ति गान्तोकतर्फ लगिएको भन्ने अहिलेसम्मको जानकारी छ। यहाँ देख्न सक्नुहुन्छ यो रोड यहाँनिर अलिकति साँघुरो छ। यही रोडबाट यहाँनिर टायर यहाँनिर आएर घस्रेको छ र यो टायर यहाँबाट घस्रेर झन्डै झन्डै टिस्टाकै छेउमा यो बस यति बेला खसेको छ। र यो यहाँनिर निर्माण कार्य पनि भइरहेको छ। यो निर्माण कार्य भएकै छेउमा र कतिजना मानिसहरू त यो बस तल झरेको अवस्थामा कतिजना रडमा उनिएर उहाँहरूको मृत्यु भएको भन्ने खबर यति बेलासम्म छ। यहाँनिर एकदमै दुःखद दुर्घटना र यति बेला सिलिगुढीदेखि गान्तोकतर्फ गइरहेको वाहन क्वालिटी नाम गरेको वाहन SNT Sikkim nationalise transport state nationalise ट्रान्सपोर्टको अधीनस्थ पर्ने वाहन क्वालिटी नामक वाहन यति बेला सडकदेखि तल लगभग 30 देखि 40 फिट तल झरेर यति बेला दुर्घटनाग्रस्त बनेको छ। उक्त दुर्घटनामा परी यति बेला लगभग 5 जनाले ज्यान गुमाउनु परेको छ भने अन्य 15 जना गम्भीर घाइते रहेको यति बेलासम्मको जानकारी देख्न सक्नुहुन्छ तपाईँले। यो टिस्टा नदीको छेउैमा बस यति बेला पुगेको छ। यो एकदमै अति नै दुःखद दुर्घटना यहाँनिर घटेको छ र यो दुर्घटना कसरी भयो त भन्दाखेरि यो तपाईँले देख्न सक्नुहुन्छ रोड निकै यहाँनिर साँघुरो छ। यहाँनिर रोडको स्थिति पनि त्यति सही छैन, त्यसर्थ पनि यो दुर्घटना भएको हुन सक्ने अनुमान लगाउन सकिन्छ, किनकि यहाँनिर रोड पनि साँघुरो छ। हुन त यहाँनिर रोडको मर्मती कार्य चलिरहेको थियो र यही मर्मती कार्य हुँदै गरेको जग्गाबाट यति बेला वाहन तल झरेको छ। एउटा बस, निजी वाहन, निजी बस हो यो, तर एसएनटीको अधीनस्थ पर्ने र यो बस दुर्घटनाग्रस्त बनेको छ। यति बेला यो तपाईँहरूले यहाँको घटना हेरेर अनुमान लगाउन सक्नुहुन्छ यो कतिको भयानक दुर्घटना यहाँनिर घट्यो भनेर। तपाईँहरूले यो बसको अवस्था, बस जुन प्रकारले तल झरेको छ त्यो बसको अवस्थालाई हेरेर नै यति बेला हामी अनुमान लगाउन सक्छौँ कि यो दुर्घटना कतिको भयानक तरिकाले भएको, उपचारको निम्ति लगिसकिएको जानकारी यहाँबाट प्राप्त भएको छ। एकदमै दुःखको साथमा हामी तपाईँहरूलाई यहाँबाट जानकारी गराइरहेका छौँ। एकदमै दुःखद दुर्घटना यति बेला सिलिगुढीदेखि गान्तोकतर्फ गइरहेको वाहन क्वालिटी नामक वाहन, एसके नम्बरधारी वाहन भनेर अहिले भनिएको छ, तर हामी तल जान सकिरहेका छैनौँ। तल तपाईँले बसको स्थिति देख्न सक्नुहुन्छ। एकदमै दुःखद दुर्घटना। यो बसबाट लगभग यति बेला 5 जनाले त ज्यान गुमाइसकेको खबर छ भने अन्य पनि गम्भीर घाइते रहेको यति बेला अहिलेसम्मको जानकारी छ। र ती तमाम जति पनि घायल व्यक्तिहरू छन्, यो दुर्घटनामा परी घायल बनेका व्यक्तिहरूलाई यति बेला उपचारको निम्ति गान्तोकतर्फ लगिएको भन्ने अहिलेसम्मको जानकारी छ। र यहाँनिर देख्न सक्नुहुन्छ धेरै मानिसहरूको भिड पनि लागेको छ। यति बेला यहाँ जामको अवस्था पनि बनिरहेको छ। यो दुर्घटना एकदमै यो बाटोको अवस्था पनि यहाँनिर शोचनीय छ, किनभने यो बाटो साँघुरो छ। यहाँनिर दुर्घटना हुने सङ्कट पहिलादेखि नै थियो, दुर्घटना हुने स्थिति यहाँनिर पहिलादेखि बनिएको थियो र यो बाटो साँघुरो भएको कारणले गर्दा पनि यो दुर्घटना भएको हुन सक्छ। तर अहिलेसम्म के कारणले दुर्घटना भयो भन्ने कुरा हामी अनुमान त बाटो नै यहाँनिर देखिन्छ र बाटो साथसाथै बसको गुणस्तर, बस सडकमा गुडाउन लायकको थियो कि थिएन, बसको गुणस्तर जाँच एसएनटीले दैनिक जाँच गरिरहेको थियो कि थिएन भन्ने प्रकारको पनि यति बेला यहाँनिर प्रश्न उठ्छ। र बस यहाँनिर हेर्दाखेरि यो बसको तपाईँले देख्न सक्नुहुन्छ, यहाँबाट मैले देखाउने प्रयास गरिरहेको छु, बसको टायर यहाँसम्म आएको छ। तपाईँले अनुमान लगाउन सक्नुहुन्छ यतिको डिलमा बसको टायर यहाँबाट गएको छ र बस खसेर तल पुगेको छ। र यो दुर्घटनामा परी यति बेला धेरैको घरमा अँध्यारो भएको छ, धेरै मानिसहरूले यति बेला ज्यान गुमाउनु परेको छ। यति बेला प्राय प्राय मानिसहरू कहाँ कहाँ थिए, यात्रीहरू कहाँ कहाँ थिए भन्ने कुरा अहिलेसम्म हामीहरूलाई हाम्रो जानकारीमा आएको छैन। मानिसहरू कहाँ कहाँ हुन सक्छन् भन्ने कुरा कतिपय सिक्किमको हुन सक्लान्, कतिपय पश्चिम बङ्गाल यहाँ दार्जिलिङ कालेबुङ क्षेत्रको पनि हुन सक्ने यति बेला अनुमान लगाइएको छ। यति बेला लगभग 5 जनाको त 3 जनाको घटनास्थलमै मृत्यु भएको थियो भने अन्यलाई अस्पतालतर्फ लाँदै गर्दा एम्बुलेन्समा नै मृत्यु भएको खबर छ। यति बेला टिस्टा नदीकै छेउमा यो बस पुगेको छ। हुन त टिस्टा नदीमा त बस परेको थिएन, केही माथिल्लोपट्टि नै यो निर्माण कार्य हुँदै गरेको, यो प्लमको कार्य हुँदै गरेको क्षेत्रमा बस झरेको छ र यो बसको कतिपय मानिसहरूको रडमा लागेर रडमा उन्निएर पनि मृत्यु भएको भन्ने प्रकारको अहिलेसम्मको खबर छ। अति नै दुःखको साथमा हामी यति बेला तपाईँहरूलाई भनिरहेका छौँ। यति बेला यो दृश्य यो रम्फूबाट देखाइरहेका छौँ। यो रम्फू अँधेरीको हो, यो पश्चिम बङ्गालपट्टिको रम्फूबाट हामीले देखाइरहेका छौँ। रम्फूको पुल नजिकै सिक्किम प्रवेश गर्नुभन्दा केही अगाडि यो दुर्घटना यति बेला घटेको छ। अति नै यो दुःखद दुर्घटना। गान्तोकतर्फ गइरहेको वाहन जो सिलिगुढीदेखि क्वालिटी नामक गरेको एसएनटी अधीनस्थ रहेको वाहन, यो देउरालीबाट छुट्ने वाहन हो। देउरालीदेखि सिलिगुढी जाने वाहन, देउराली बस स्ट्यान्डको वाहन हो यो। त्यहाँबाट सिलिगुढी जाने यो दैनिक रूपमा चल्ने सर्भिस वाहन हो यो। उक्त वाहन यति बेला दुर्घटनाग्रस्त बनेर जम्मा जम्मा लगभग अहिलेसम्म हाम्रो जानकारी अनुसार तपाईँहरूलाई बताइरहेका छौँ 5 जनाको मृत्यु भइसकेको अहिलेसम्मको यहाँनिर घटनाको प्रत्यक्षदर्शीहरूले बताएका छन्। हामी सम्भव भएछ भने यहाँनिर घटनालाई प्रत्यक्ष रूपमा देखेका प्रत्यक्षदर्शीहरूसँग पनि यहाँनिर बातचित गर्ने प्रयास गरिरहेका छौँ र तपाईँहरूलाई हामी जानकारी गराउनु पर्दा यति बेला हामी यो रम्फू नजिकै सिलिगुढीदेखि गान्तोकतर्फ गइरहेको बस वाहन क्वालिटी नामक वाहन यति बेला दुर्घटनाग्रस्त बनेको छ। गाडी नम्बर कति कति हो भन्ने कुरा अहिलेसम्म हामीले यहाँ तल गएर देख्न सकिरहेका छैनौँ र रात्रि भएको कारणले गर्दा यो बसको पनि तपाईँहरूले प्रत्यक्ष दृश्य सायद देखिराख्नु भएको छैन होला। तर यो बस यति बेला लगभग लगभग टिस्टा नदीकै छेउमा पुगेको अवस्था छ र यो दुर्घटना एकदमै भयानक दुर्घटना भन्नुपर्छ, किनभने झन्डै झन्डै 30 देखि 40 फिट लगभग 50 फिटको उचाइबाट तल खसेर यति बेला दुर्घटनामा परेको छ र त्यहाँ निर्माण कार्य हुँदै गरेको स्थानमा प्लमको कार्यले गर्दा कतिपय रडहरू त्यहाँनिर ठाडो परेको अवस्थामा थियो र त्यो रडमा परी कतिजनाको मृत्यु भएको भन्ने अहिलेसम्म प्रत्यक्षदर्शीहरूको जानकारी अनुसार चाहिँ यति बेला हामी यो रम्फू नजिकैको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर दुवैतर्फका पुलिसकर्मीहरू पनि यति बेला आएर मैदानमा खटिसकेका छन् र जति पनि यहाँनिर दुर्घटनामा परेका मानिसहरू थिए, जति पनि दुर्घटनामा परेका मानिसहरू थिए र घायल मानिसहरूलाई उद्धार गरिकन यस सिक्किम पुलिस साथै पश्चिम बङ्गालका पुलिसहरूको मद्दतमा उहाँहरूको सहयोगमा यति बेला जति पनि दुर्घटनामा परेका मानिसहरूलाई उद्धार गरी यति बेला अस्पतालतर्फ उपचारको निम्ति लगिसकिएको अवस्था छ। कतिजनालाई उपचारको निम्ति लान सक्ने सम्भावना पनि थिएन, किनकि कतिजनाको दुर्घटना भएकै स्थानमा दुर्घटनास्थलमै परिकन मृत्यु भयो, घटनास्थलमै मृत्यु उहाँहरूको भइसकेको अवस्था थियो। अहिलेभन्दा लगभग यो 3 देखि 4 बजीभित्र भएको घटना हो। हामी यति बेला तपाईँहरूलाई देखाइरहेका छौँ। यो बसको स्थिति हेरेर, बसको स्थान हेरेर, बस कहाँ पुगेको छ यो हेरेर नै तपाईँहरूले अनुमान लगाउन सक्नुहुन्छ यो दुर्घटना कसरी भयो। दुर्घटना हुने मुख्य कारण हामीले हेर्दा रोडको अवस्था पनि कहीँ न कहीँ रोडको अवस्था पनि हुन सक्छ भनेर हामी अनुमान लगाउन सक्छौँ। यहाँनिर रोड यो एकदमै यो खतरा क्षेत्र हो। यहाँनिर दुर्घटना हुन सक्ने सम्भावना पहिल्यैदेखि थियो। दुर्घटनाको सङ्कट यहाँनिर रोडको अवस्थाले पहिल्यैदेखि देखाइरहेको थियो। यहाँ निर्माण कार्य भइरहेको छ, अहिले पनि यहाँ बलुवाहरू थुप्रिरहेको छ रोडको बिचमा। तपाईँले देख्न सक्नुहुन्छ बाटो एकदमै साँघुरो छ। गाडीहरू दुईवटा गाडी यति बेला क्रस हुने अवस्था त्यति सहज रूपमा यति बेला दुईवटा गाडीहरू वाहनहरू यातायात भइरहेको अवस्था छैन, किनकि बाटो साँघुरो भएको कारणले गर्दा पनि यो दुर्घटना भएको हुन सक्ने अनुमान लगाउन सकिन्छ। र बसको गुणस्तरमाथि पनि प्रश्न यति बेला हामी उठाउन सक्छौँ, किनभने बसको अवस्था के कस्तो थियो है, बस गुणस्तरीय थियो कि थिएन, बसलाई सडकमा कुदाउन लागेको बस वाहन थियो कि थिएन भन्ने प्रकारको पनि यति बेला हामी यहाँबाट प्रश्न उठाउन सक्छौँ। साथसाथै यो रोडको सडकको अवस्था, यो सडक जहिले पनि यहाँबाट अनुमान लगाउन सक्छौँ र बस वाहनको गुणस्तर, वाहन कस्तो अवस्थामा थियो, वाहन सडकमा कुदाउन लागेको थियो कि थिएन, गाडीको फिटनेस कस्तो अवस्थामा थियो है, त्यो पनि प्रश्न, ठुलो प्रश्न उठ्न सक्छ। बस कतिको पुरानो थियो भनेर पनि यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ। बसको स्थिति म यहाँबाट पुनः देखाउँदैछु तपाईँहरूलाई। र टायर यहाँ देख्न सक्नुहुन्छ, सायदै यो अगाडिको टायर यहाँबाट आएको हुनसक्छ। तपाईँले अनुमान लगाउन सक्नुहुन्छ त्यो पहिरो जस्तो स्थिति त्यहाँ छ भने वाहनको टायर यहाँबाट घस्केर तल वाहन खसेको अवस्थामा छ यति बेला। यति बेला हामी कसको लापरवाहीको कारण यो दुर्घटना भयो भनेर भन्न सक्छौँ। यो सडक जति पनि यो सडक छ पश्चिम बङ्गाल सरकारको अधीनस्थ पर्छ होला सायदै छ। पिडब्लुडीले अहिलेसम्म यो एनएचआइडिसिएललाई पनि हस्तान्तरण गरिएको कुरा छ भने साथसाथै पिडब्लुडीले पनि यो सडकलाई हेर्छ होला र यो सडकको मर्मतीको कार्य चाँडै नभएको कारणले गर्दा पनि यो सडक दुर्घटना भएको हुनसक्छ भन्ने प्रकारको हामी यहाँबाट आशंका जताउन सक्छौँ, किनकि सडक यहाँ साँघुरो छ, बस जस्तो गाडी यति बेला यहाँबाट दुर्घटना भएको छ। यो सडकको साँघुरोपन तपाईँले हेरेर अनुमान लगाउन सक्नुहुन्छ, सायदै यो सडकको कारणले पनि यहाँ दुर्घटना भएको हुन सक्छ, किनकि यहाँ तपाईँलाई देखाउन चाहन्छु यति बेला निर्माण कार्य यहाँ भइरहेको छ। निर्माण कार्य भएको स्थानमा यति बेला सडक बिचमा यति बेला बलुवा थुपारिएको छ। बलुवा थुपारिएको कारणले गर्दा पनि यो साँघुरो सडक भएको कारण पनि यस्तो दुर्घटना हुन भएको हुन सक्ने हामी यहाँबाट आशंका भने जत अनुमान लगाउन सक्छौँ। यहाँनिर सडक एकदमै यहाँ वाहन चलाउनु एकदमै खतरापूर्ण छ। हुन त्यो सडकको मर्मती कार्य भइरहेको थियो। यो सडक भत्किएको लगभग 1.5 वर्षसम्म भइसकेको छ। यहाँनिर बस सडकको अवस्था आजभन्दा लगभग 1.5 वर्ष अघिदेखि नै एकदमै शोचनीय अवस्था यो सडकको थियो र यो सडकको अवस्थालाई सायदै सही समयमा मर्मत गरिएको थियो भने यो दुर्घटना हुन नसक्ने पनि हामी यहाँबाट भन्न सक्छौँ र अनुमान लगाउन सक्छौँ। सायद यो सडकको सही समयमा निर्माण कार्य पूर्ण गरेको थियो भने पनि दुर्घटना हुन नसक्ने अनुमान लगाउन सकिन्छ। सडक यहाँबाट आएर यो टायर खसेको अवस्था छ र यति बेला यहाँ देख्न सक्नुहुन्छ जाम लागेको स्थिति छ, किनभने वाहन एकतर्फी भएर यति बेला चलिरहेको अवस्था छ र यो हामी एकदमै दुःखको साथमा यहाँबाट तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। यो दुःखद दुर्घटना सिलिगुढीदेखि गान्तोकतर्फ गइरहेको वाहन एउटा निजी वाहन दुर्घटनामा परी धेरै मानिसहरूले आज ज्यान गुमाउनु परेको छ। धेरैको घरमा यति बेला अँध्यारो छाएको छ। धेरै मानिसहरूको घरमा यति बेला शोकको लहर छाएको छ, किनकि आफ्नो परिवारजनको यति बेला निधन भएको छ। यहाँनिर देख्न सक्नुहुन्छ यो बस कहाँबाट चलिरहेको छ। यो बस त्यहाँबाट जाँदाखेरि अर्कोतर्फको वाहन आउने बाटो छैन र यो सडकको कारणले गर्दा पनि यस्तो दुर्घटना होइन गइरहेको र प्रशासनले पनि यस्तो बाटोहरूलाई जहाँ जहाँ बाटोको अवस्था ठिक छैनन्, दुर्घटना हुने सम्भावना छन्, त्यस्तो बाटोमा या त यहाँ प्याराप्याड भएको भएदेखि, सायद यहाँ प्याराप्याड भएको भएदेखि पनि यो वाहनलाई यहाँबाट दुर्घटना हुनदेखि बचाउन सकिन्थ्यो भनेर हामी यहाँबाट अनुमान लगाउन सक्छौँ। सायद यो बाटोमा प्याराप्याड नभएको कारणले पनि यस्तो दुर्घटना भएको हुन सक्ने यहाँबाट अनुमान लगाउन सकिन्छ। यहाँ प्याराप्याड छँदै छैन। यहाँ प्याराप्याड भएको भएदेखि त्यो वाहनलाई सायद तल झर्नबाट बचाउन पनि सकिन्थ्यो होला भन्ने प्रकारको तपाईँहरूले यो दृश्य हेरेर नै अनुमान लगाउन सक्नुहुन्छ। र यति बेला हामीले गान्तोकतर्फ गइरहेको वाहन, सिलिगुढीदेखि गान्तोकतर्फ क्वालिटी नाम भएको वाहन यति बेला निजी बस दुर्घटनाग्रस्त बनेको छ। उक्त दुर्घटनामा परी लगभग 5 जनाले त ज्यान गुमाइसकेका छन् भने अन्य थप 15 जना गम्भीर घाइते भएको यो बस खसेको स्थान देखेर हामी यहाँबाट अनुमान लगाउन सक्छौँ घटना कतिको भयानक थियो भनेर।
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नयाँ ब्रांड, चमक उठेगा सबका नाम। हर वीडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिड वेब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani DG Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, third mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.